म लाफिङ खाइरहेको यार,
लाफिङ खाइरहेको।
मुखमा पार्यो।
ओ यहाँ सुन न, तँलाई त कति थाहा छ होइन, म चाहिँ मेरो लाइफमा आउँदाखेरि लगभग 10,000देखि 25,000सम्म चाहिँ मैले मेरो भ्युवर्सहरूलाई ट्रेजर बक्स लुट्नको लागि राखेको हुन्छु क्या।
म बुझ्दैन त्यस्तो के भनेको त्यस्तो
त्यही त, त्यो भनेको त्यति कोइन चाहिँ मेरो जान्छ क्या। भर्खर पनि मैले 5,000को राखेको थियो, अनि त्यही झगडा भइरहेको छ यहाँ। अनि के सन्चै छस् त?
के बोला भर्खर तैँले त्यो के भन्नु मैले बुझेन।
होइन, तैँले बुझ्दैन, त्यही त मैले भने तैँले बुझ्दैन, तैँले कहाँ बुझ्छ त नि। सन्चै छस् नि?
सन्चै छु, त्यो तँलाई के छ
गाइज, ऊ चाहिँ मेरो एकदम पुरानो दोस्ती है, एकदम पुरानो साथी, एकदम अब मेरो के भनौँ अब खोइ अब
के भन्नु पर्यो, के भन्छस् भन्न।
मेरो पहिला पुरानो बेलामा हुक्का खाने साथी होइन, के भन्नु
त्यसरी त एड्रेस नगरेको भए हुन्थ्यो, तर ठिकै छ, त्यही हो।
होइन, परिहाल्यो नि।
यस्तो के त्यो फर्स्ट टाइम के भन्छ अरे, त्यो फर्स्ट टाइम त्यो यङ बेलामा त्यो फर्स्ट फर्स्ट त्यो हुक्का खाने उस भएको थियो कि सुरु सुरुमा निस्क्यो, अनि यसले लान्थ्यो मलाई हुक्का खानालाई स्वयम्भूमा।
अनि त अनि अहिले पनि 16-17 देख्छु म त, अनि झट्टै हेर्दाखेरि अनि
होइन अहिले ठुलो भइसक्यो
होइन, त्यो त अहिले चाहिँ पहिला जस्तो छ त्यस्तै देख्छु क्या।
हो र, मैले पनि तँलाई त्यस्तो नै देख्छु।
हो भने अनि म त 19 हो भर्खर, अनि देख्दैनस् त अनि भर्खर 19 हो म त अनि।
तर ऱ्यापर मान्छे त ऱ्यापर भइसक्यो। आम्मा यस्तो हेर्छु त यो दाजुको हेर
ए हेरिस् तैँले?
हजुर नाइस, तर राम्रो खुसी लाग्यो, त्यस राम्रो गरिरहेछ लाइफमा, यतिको प्रगति हुनु।
यसरी क्या यो दाजुको हेरेमा लोभी हेर्नमा यत्रो नाचिरहेको छु त नहेर्ने मेरो डान्स गर्दैन।
म खाइरहेको छु
गाइस खतरा नाच्छन् फेरि सोच्थेँ त, अनि फेरि डान्सर हो नि छोरी फेरि। अहिले त डान्स छोडे कि छ
अहिले त जानै हल्लिँदैन त्यो बानी नभएर कि, पहिला पो अब डान्स गरेर हुन्थ्यो, अहिले त छैन त्यस्तो।
हो? ए ओइ यो भ्युवर्सहरूले पत्याउँदैन यार, सुनाइदिएन म कुन लेभलको डान्सर हो भनेर।
उता गीत बज्यो भने जानै नाचिदिन्छ।
अनि त गाइस तपाईँहरूले मेरो हेलमेट नाच्यो, म त डान्स रियल डान्स देख्नुपर्छ, सबजना ढल्छ यहाँ फेरि। ओए भन्दैन यार, कस्तो देखाउनै पर्छ भने भन्दैन यार तेरो मुखबाट यार।
यो जस पहिला डेन्जर बिट बक्स चाहिँ डेन्जर हान्थ्यो होइन, जस त्यो बेला अब 2016 2017तिर त त्यस्तो थिएन नि त। अनि
गाइस मैले झुट बोलाएन होइन, हावा रे ल हावा भन्छ यार। मैले जब नाच्थ्यो नि होइन,
हो तर डेन्जर नाच्थ्यो यसले पहिला त, अहिले चाहिँ थाहा भएन। पहिला त अब त्यो डगी सगी
नभन्
त्यो त्यस्तो थियो, जे पाए त्यही पाराले गर्दैन थियो कि, राम्रै गरेर नाच्थ्यो कि यसले। बिट बक्स हान्थ्यो, ऱ्याप हान्थ्यो पहिला यसले।
होइन म
ऱ्याप पनि अझ नेपालीमा होइन, तामाङ भाषामा हान्थ्यो ऱ्याप यसले।
होइन त्यो मेरो सुरुमा त तामाङ हान्नु पर्यो नि त, नेपाली त जर्सी पनि बोल्छ नि होइन भन्दा।
अनि कान्छाजी
चाची चाची तैँले खाए त नि
म त लाफिङ खाँदैछु बिहान, मेरो त यहाँ कति 7 बज्नु बज्दैछ हेर, बेलुकाको 7 बजे हेर्ने यस्तो उज्यालो हुन्छ भने।
अघि बेस्ट हो होइन, त्यस्तो होइन गाइस। पहिला पहिला त अब त्यो डे पार्टीहरूमा गइन्थ्यो क्या हामी होइन, अनि डे पार्टीतिर त्यतिखेर चल्ने डान्स भनेको हिपहपहरू चल्थ्यो होइन, अनि सफ्लीहरू अनि त्यो त्यस्तो चल्थ्यो नि त। त्यस्तो त फेरि के लानिदिन्छु नि फेरि म त, मैले जब ओइ ओइ नटाटिकन भन होइन, मैले नाच्दाखेरि पुलिसहरू सेक्युरिटी आउँथ्यो आउँदैन भन्दा,
आउँथ्यो आउँथ्यो, मैले बिर्सिसकेँ।
अनि त त्यस्तो हुन्थ्यो क्या। जब म नाच्थेँ नि त्यहाँ सबैजना भेट हुन्थ्यो क्या, सेक्रेटी सेक्रेटी वरिपरि जहाँ पनि।
तर पहिला त अब क्लबमा लाइक कतिजनाहरू कपल्सहरू अब त्यहाँ क्लबभित्र के के कुराहरू भइरहेको हुन्थ्यो नि त पहिला त, अहिले जस्तो त्यो थिएन भनौँ न।
अँ
अनि हामी चाहिँ जतिखेर नि त्यो डान्स रमाइलो गर्न मात्रै जाने कि, डान्स गयो नाच्यो त्यस्तो लाइक भन्नाले त्यो राम्रो थियो कि होइन, रमाइलो थियो नि, त्यो झगडा सगडा पनि पर्दैन थियो आरामले। यो त आफै बिट बक्स हान्थ्यो नि, आफै नाचिदिने कहिले काहीँ त, गीत पनि बजाउनु पर्दैन थियो।
अनि त तर मैले पहिला जस्तो त बिर्सेछ यार मैले त।
अब पहिला जस्तो जोस चाहिँ आउँदैन अब अहिले, कहाँ त्यो अब भर्खरको टिनेज भर्खरको।
पहिला त म त अनि हिँड्दै हिँड्दै यति दिन्थ्यो मैले त। आजकल त त्यस्तो, आजकल त तैँले भन्यो यतिखेर मात्र ओहो मलाई यो पनि गर्न आउँछ भन्ने दिमागमा आयो क्या। पहिला त हरेक सेकेन्डमा एक्टिभ हुन्थ्यो नि त, कति पछि त्यस्तो हुन्छ अब होइन। कुरा मिल्दो रहेछ। ऊ मेरो पहिला अहिलेको हो। आमामामा गाइस, त्यतिखेर म ओन्ली विश्व लामा थियो क्या।
यसको नाम विश्व मान्छे पनि अहिले चाहिँ हुच्चे भएको हो।
त म हुक्के भएको त उसलाई पनि उसलाई त थाहा छैन। अनि ऊ बाहिर विदेश गएपछि पो उसले मलाई भने तँ त हुक्के रहेछ है रे भनेर। अनि त पहिला त कहाँ म हुक्के त विश्व लामा थियो क्या म होइन। अब
होइन के अरे, हुक्का पनि यस्तो डेन्जर तानिदिन्थ्यो कि जतिखेर नि हुक्का तान्ने तान्ने कि जतिखेर के नि जतिखेर नि खालि कहाँ हो भने कि हुक्का खाने ठाउँमा त्यो हुन्छ नि, कहाँ थियो अरे रेड चिल्ली हट चिल्ली के थियो,
सबै ठाउँमा हुन्थ्यो हुक्का तान्ने ठाउँमा।
हुक्का पनि फेरि तानेपछि पनि फुर फुर उडाउने होइन नि त, उता गोलो अनि यस्तो यस्तो फेरि यस्तो यस्तो फेरि के के हो
अहिले त हिजो अस्ति के मैले छोड्यो, अहिले त घरमै बसेर हुक्का गोलो पठाएको भित्तामा टाँसेर बसिरहेको छु, हेर्न त्यहाँ।
त्यस्तो पनि हुन्छ।
माथि हेर्न त्यहाँ, माथि क्या, माथि ऊ
कसको कपाल हो यो?
कपाल होइन यो मेरो हेलमेटको कपाल हो यार।
मेरो साथी हो नि त।
ओए म पहिला डन हो यो भन्दा।
हो
मेरो केटाहरू म भन्ने बित्तिकै थोर थोर हुन्छ कि हुँदैन थियो भन्दा।
थाहा छैन त्यो त मलाई, म तसँग मात्रै भेट्थेँ, तेरो केटाहरूसँग भेट्दैन भनेको।
लाइक म बोस थियो कि थिएन भन्दा?
के अरे बस
म बोस थिएन म।
त्यस खै उसको अब मामा मामा काकाहरू चाहिँ हो अब आरो उनीहरूको।
टटी रहेछ यसले बिर्सेछ सबैजना यार।
त्यस
कहिले आउने नेपाल?
यो वर्ष आउने भनेको यो वर्ष पनि त्यस्तै होला जस्तो छ, अब अर्को वर्ष मेबी।
अर्को वर्ष? ए ल ल ल, राम्रो ल।
नेपाल के आउने, नेपालमा जुलुस सुलुस भइरहेको छ, आउनै झ्याउ लाग्ने हो।
नेपालमा आएर जुलुस नभएको ठाउँमा गएर बस्न,
मेरो घरै जुलुस भएको ठाउँतिर छ, अनि के गर्ने त ल भन्नु।
त्यहाँबाट निस्केर अरू ठाउँमा जान सक्दैनछ नि। उता काभ्रेतिर जाऊ न, काभ्रे जस्तो beautiful place in the world कहिले कहाँ पनि छैन क्या, थाहा छ नि तँलाई?
मेरो घर पनि काभ्रे नै त हो नि, कस्तो कुरा गरेको।
ए अँ है, काभ्रे कहाँ अरे?
के अरे बनेपा
अनि त बनेपा त यहीँ त हो नि, दौडेर गए पनि 45 मिनटमा पुग्छ ल।
दौडेर चाहिँ होइन होला है, गाडी अरू बाइकै चढ्नु पर्छ होला।
हो भने केटी जिस्काउने बोस होला दाइ, उसलाई थाहा छ कि लो है मैले केटीहरू जिस्काउँथ्यो भन्दा लु।
यसले त जिस्काउँदैन, जिस्काउँदै जिस्काउँदै
त्यस्तो हाँसेर नभन्ने यार, झ्याउ रहेछ यार।
केटी भन्ने कुरै थाहा थिएन पहिला। तर होइन तर साँच्चीको भन्नुपर्दा त्यस्तो केटी भनेर चाहिँ हिँड्दैन थियो कि, जहिले हामी सँगै हुन्थ्यो केटी यो धेरै यसको काका मामाहरूसँग हुन्थ्यो धेरै जस्तो, त्यस्तो केटीसँग हिँडेको चाहिँ थाहा छैन मलाई त, मसँग हामी घुम्दाखेरि चाहिँ।
अनि त म कति, अनि त म त्यस्तो हो के, म तैँले रेडबुल खान्थिस् के अहिले त काठमाडौँ नेपाल भए भए
के अरे
तैँले रेडबुल खान्थिस् के?
मलाई रेडबुल मन पर्दैन
मन नपरे पनि खानै पर्थ्यो क्या। मलाई चाहिँ फेरि तारिफ हान्यो भने रेडबुल दिने बानी छ क्या।
थिएन त्यस्तो, अब म त थियो भने त भनिदिन्थेँ सबै थियो भनेर।
थिएन त्यस्तो। मलाई चाहिँ पहिल्यैदेखि फ्रेन्ड्स बनाउनु पर्ने थियो क्या जे कुरामा पनि।
निरुसँग भेटेको छ त तैँले?
मेरो त्यो त मैले साँच्चै छ नि, ऊ त बिर्सेछ यार मैले त। ऊ कहाँ छ? म 8, 9, 7-8 वर्षै भइसक्यो नि देखेको छैन।
त्यो के भन्छ अरे उस खै हामी पनि अब सँगै स्कुल पढ्थ्यो नि, स्कुल छुटेपछि चाहिँ छैन मान्छे गायब, त्यस्तो चाहिँ मैले पनि भेटेको छैन कि
हो पहिला गयो क्या हो?
होइन होला, पढिरह होला त्यो पढ्ने मान्छेहरू, त्यस्तो पहिला जाने मान्छे होइन।
हो भने है खरै उडा होला नि अलिकति अब। हो कि हुक्कीले ज्योतिलाई के हो रे?
क्लास भन्छ रिच लाफ भन्छ नि, धनीको हाँसो भन्छ नि, त्यसरी हाँसिस् त भर्खरै।
होइन, म बोसै हो नि, कस्तो त पनि फेरि। मेरो मेसेज पढ्नु न माथिको होइन होले बाजे, welcome यार, सन्चै हुनुहुन्छ बाजे, welcome after long time, I'm coming बाजे, नो प्रब्लम। खोइ त बाजेको म्यासेजै छैन नि, कसम छैन बाजे यार, तपाईँको म्यासेज आउट भएछ यार टिकटकले यार, के गरेछ बाजे यार। फेरि वान्स मोर। ल है, अब रामसँग बस होइन, अब यसो नेपाल आयो भने सम्झिन, भेट्नुपर्छ ल
पनि त्यो त
है।
ल ल हुन्छ।
यसो निरुलाई भेटिहालिस् भने सोध्या छ भनिदेऊ न।
भेट्नु भने मैले यहाँ त्यो यहाँ आएको भए चाहिँ भेट हुन्थ्यो होला, तर खै अब हेरौँ, भेट्यो भने चाहिँ भन्छु नि।
ल गयो ल,
राम्रोसँग बस, धेरै हुक्का नतान फेरि।
छोड्यो हुक्का त, मैले भने नि हुक्का सुवाटो तान्ने सुवाटो माथि पठाइदिएको, त्यहाँ अड्केर बसिरहेको
लास्ट पखारी भएछ यो त।
हो भने। ओए कस्तो पनि साथी हो होइन, हेर तेरो दाइको हेर यहाँ
आम्मा ल है, कङ्ग्रेचुलेसन।
कहाँ भयो भए तैँले अगाडि पार्टी खान्थिस् के, बुझ्यो नि।
पढेको त्यत्तिको सक्सेस चाहिँ हुनुपर्छ है लाइफमा।
अनि त तँलाई दिने के?
आम्मा हेर्नु मक्ख परेको हेर न आम्मा।
अच्छा यो पाएपछि को मक्का हुँदैन भन् त?
हो हुन्छ हुन्छ, म पाएको भए म पनि मक्ख हुन्थेँ, तर मैले अफसोस मैले चाहिँ युट्युब च्यानल खोलेन होइन पहिला।
होइन जे भए पनि
अब ठिकै
बिना, त्यही त भन्नाले अब बिना काममा त पाउने चिज होइन नि त भन्न खोजेको, तैँले भनेको नि ठिक हो नि त, होइन त?
हो, एकदम एकदमै हो।
ल के छ बाजे, खाना खानुभयो जेबी बाजे?
ल ल हुन्छ, बोल्दै गरौँला।
ल ल रामसँग बस है। ल एकचोटि अब त मतलब हारे, मैले पहिला के के भन्थेँ रे, मतलब हारे भन्थ्यो गाइज होइन, अब त्यो चेन्ज भइसक्यो, अब सुरु भन्छ, सुरु भन्दा
मतलब हारे अनि मतलब हारे नै राम्रो हुन्छ हौ।
होइन, त्यो सुरु भनेर कस्तो दामी हुन्छ,
के हो त्यो भने?
सुरु के स्टार्ट के सुरु भनेको नेपालबाट के हुन्छ त नि?
सायद के के भन्थ्यो मतलब हारे, अनि त्यसपछि खालाङ खालाङ नि लाभा।
ल त्यो तामाङहरू बोल्थ्यो। ल एकचोटि सुरु भनौँ, सुरु।
सुरु ल बाई।